फेरि पनि thank you very much भन्न चाहन्छु EST टिका विक्रम ओली सर, हजुरले मलाई धेरै पहिलादेखि नै 1.5 महिना अगाडिदेखि नै भन्न चाहन्छु। उहाँ हजुरले मलाई एकदम टाइमको लागि चाहिँ मागिराख्नु भएको थियो, रिक्वेस्ट गरिराख्नु भएको थियो, तर पनि विविध कारणवश म हजुरलाई यस उस प्रोग्राममा पार्टिसिपेट हुन सकिरहेको थिइनँ। त्यसको लागि फेरि पनि I am very sorry भन्न चाहन्छु। र म हजुरहरू सम्पूर्णलाई फेरि पनि good morning DXN, all of you, my dear great leader sir, ma'am and participate हुनुभएका सम्पूर्ण सहभागी जीवन परिवर्तनकारी स्वास्थ्य प्रेमी सर म्यामहरूलाई हार्टली हार्दिक नमन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। र म अब ढिला नगरिकन भन्न चाहन्छु कि यस कम्पनीका फाउन्डर धातुक डाक्टर लिम सेओजिन, जसले संसारभरिका मान्छेलाई रोग भोग र शोकबाट मुक्त बनाउनु भनेर डिएक्सन जस्तो पवित्र जेन्युन प्लेटफर्म तयार गरिदिनु भयो, उहाँलाई हार्दिक नमन गर्दछु। त्यस्तै मातापिता जसले मलाई जन्म दिनुभयो अनि हर पल हर क्षण साथ सपोर्ट गर्ने सम्पूर्ण मेरा साथीभाइ अग्रज लगायत सम्पूर्णमा पनि हार्दिक नमन गर्न चाहन्छु। र मलाई यस क्षेत्रमा मार्गदर्शन गर्नुहुने great leader sir EDD Ashok Kumar Giri sir, उहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र त्यस्तै गरी मलाई दिनरात ताते ताते भनेर डोर्याउने ESSD Rohit Sharma sir, उहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र सम्पूर्ण कपिलवस्तु डिएक्सन टिम अनि लगायत यस क्षेत्रमा हर क्षण हर समय हर पल हर क्षण जुन एउटा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण ग्रेट लिडर सरहरू, ESSD Taranath sir, अनि आजको कुशल कार्यक्रम सञ्चालक अथवा सदाभरको कुशल कार्यक्रम सञ्चालक ESD Tikaram sir, अनि जति पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सरहरू हुनुहुन्छ र आज यस कार्यक्रममा उपस्थित हुनुभएका Pashupati Rawal sir, Pushpakamal sir, Chandra sir, जति पनि हुनुहुन्छ उहाँहरूको प्रत्येक शब्दहरूले पनि म धेरै प्रभावित भइरहेको छु। उहाँहरूको भिडियोहरू हेर्छु, एकदम खुसी लाग्छ, आनन्द लाग्छ। र म आज उहाँहरूकै कारणले नै यस क्षेत्रमा एकदम दिन प्रतिदिन अगाडि बढिरहेको छु। मेरो परिचय भन्नुपर्दा म रामशरण कुमार, विदुर 5, नुवाकोट, नेपालबाट। र म हिजोका दिनहरूमा 20.5 वर्ष नेपाल प्रहरीमा बिताएँ। म हिजो एउटा सिपाहीमा भर्ती भएको मान्छे असैसम्म भएँ, जबकि 20.5 वर्ष कार्यरत रहँदाको अवस्था, त्यो पिरियड, त्यो अनुभव र अहिले 1.5 वर्षको पिरियडमा लगभग 19-20 महिनाको पिरियडमा जुन एउटा मैले पोस्ट एचिभ गरेँ र यो डिएक्सनको यात्रामा के के पाएँ भन्ने कुरा र अनि अहिलेको परिस्थितिमा डिएक्सन नै किन महत्त्वपूर्ण छ तपाईँ हामी सम्पूर्णको लागि भन्ने कुरा नै आजको मेरो प्रमुख विषय रहनेछ। यसैमा नै म अगाडि बढ्न चाहन्छु र यसैमा म मेरो विषय अनुसार नै अगाडि बढ्नको लागि यहाँहरूमा म अनुमति चाहन्छु। फेरि पनि डिएक्सनको भाषामा good morning DXN, all of you my dear great leader sir, ma'am and सम्पूर्ण पार्टिसिपेट सहभागी मित्रहरू।
एक्सक्युज मी, अलिकति हजुरको छेकिएको छ, अलिकति पछाडि ब्याकमा मुभ गर्न सक्नुहुन्छ कि?
सर
बस, ओके, अगाडि बढ्नु Okay sir.
भयो sir. Okay, thank you very much sir. र साँच्चीकै हिजो मैले मेरो अनुभवहरू नै पहिला सुरुमा राख्न चाहेँ। हिजोका दिनहरू जुन एउटा यस्तो पिरियड थियो कि हिजोको पिरियडभन्दा आज धेरै एकदम सहज छ। तपाईँ हामी सबैलाई हिजोको पिरियड र आजको पिरियडमा आकाश जमिनको फरक छ। हिजो सम्पूर्ण साथीहरूलाई साँच्चै द्वन्द्वको चपेटामा नपर्नु भएको लगभग 65 सालदेखि भन्दा अगाडिको मान्छेहरू सबैलाई त्यति बेला जुन एउटा 10 वर्षभन्दा माथि जो हुन्छ उहाँहरूलाई द्वन्द्वको घाउ, द्वन्द्वको स्थिति के थियो कस्तो थियो भनिराख्नु पर्ने छैन। त्यो अवस्थामा के थियो कस्तो थियो, यो समाज कसरी अगाडि बढिरहेको थियो, हामी पर पल प्रत्येक क्षण क्षणमा कसरी तडपिरहन पर्थ्यो, पाइला पाइलामा के हुन्थ्यो, भन्ने कुराहरू मैले भनिराख्नु पर्दैन, सबै मित्रजनहरूलाई थाहा छ। हो, त्यो पिरियडमा मैले पनि एउटा घरको परिस्थिति बाध्यता भनौँ, त्यो बेलाको जुन एउटा परिस्थिति थियो अनि जागिरमा एउटा आवश्यकता हुनुपर्ने, घर परिवार पाल्नको लागि जागिर खानै पर्ने र जागिरी मानसिकता त्यो बेलामा भनिन्थ्यो, सरकारी कर्मचारीले बाँचे नि पाल्छ मरे नि पाल्छ, जागिर चाहिँ सरकारी नै खानुपर्छ भन्ने एउटा ट्रेन्ड थियो। हो, त्यही अनुसार म पनि त्यही भावनाले ग्रसित भएँ। नेपाल प्रहरीमा जुन एउटा जब गरेँ मैले एसएलसी सकिन साथ, त्यो एउटा पिरियड थियो कि जबकि मैले पनि ममा पनि चाहना इच्छा आकाङ्क्षाहरू धेरै थिए। म आइए पास गर्छु, बिए पास गर्छु अनि ठुलो एउटा सरकारी जब अथवा खान्छु भन्ने त्यो एउटा चाहना थियो। तर पनि के भयो भने घरको परिस्थिति अनुसार मलाई बुवाले के भन्नुभयो भने मैले एसएलसी त पास गरेँ, एसएलसी पास गरिसकेपछि बाबु मैले यहाँभन्दा तिमीलाई पढाउन उच्च शिक्षा दिन सक्दिनँ, तिम्रो इच्छाले पछि जागिर खाएर पढ्न सक्छौ भने पढ्नु, न त भने मैले सक्दिनँ भनेर भन्नुभएपछि त्यही बेलामा भर्ती खुलेको थियो, भर्ती खुल्यो, म नेपाल प्रहरीमा सेलेक्सन भएँ, भर्ती भएँ। त्यही पिरियडमा मैले द्वन्द्वको अवस्थामा मैले जागिर खाएँ। जागिर खाइसकेपछि पनि जुन एउटा प्रहरीमा हुन त मैले भनिराख्न नपर्ने, भन्न नपर्ने हो, तर पनि कस्तो छ भने संस्था एकदम राम्रो छ, तर संस्थाभित्र भएको व्यक्ति चाहिँ त्यति राम्रो छैन। साथ सपोर्ट गर्ने र एउटा अगाडि बढ्न चाहने मान्छेहरूलाई हरपल सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ कमै देखिन्छ त्यो ठाउँमा पनि। त्यसले गर्दाखेरि म तर पनि हुने बिरुवालाई के अरे खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने एउटा उखान छ, हो त्यसकै तात्पर्य पनि म अगाडि बढिरहेँ। त्यही क्रममा त्यही प्रहरी फोर्समा रहँदा पनि मैले एउटा जुन सङ्कटकालको परिस्थितिमा एउटा चाहना भएअनुसार मलाई सोम थापा भन्ने इन्सपेक्टरले सहयोग गर्नाले उहाँले म एउटा विकट चौकीमा हुँदाको अवस्थामा उहाँले जुन मलाई देख्नुभयो, मेरो लगाव देख्नुभयो, उहाँले भन्नुभयो बाबु तैँले कति पढाएको छस् भन्नुभयो। मैले एसएलसी पास गरेँ सर भन्नु भने, अनि जागिर किन के अरे अनि किन आइए नपढेको त भनेर उहाँले सोध्नुभएको थियो मलाई। अनि मैले सर पढ्ने चान्सै पाएन सर, कुन चौकी लहर्छन् कहिले कुन चौकी पठाउँछन्, प्रत्येक महिना महिनामा चौकी चेन्ज हुन्छ, हप्ता हप्तामा हुन्छ, मैले पढ्न नै पाएन भनेपछि अनि मलाई उहाँले मेरो दरबन्दी सोध्नुभयो, मैले तनाउ कारागार सर भने। त्यसपछि ल कारागार गर तैँले पढ्छस् तेरो लगाव अनुसार भनेर भन्नुभयो र मलाई त्यहाँ पठाइदिनु भयो। र मैले पढ्ने अपर्च्युनिटी त पाएँ, क्याम्पस पढ्न जाने भने 2 दिन गएको थिइनँ, तर देशमा जुन एउटा 58 सालको जुन उसको घटना थियो, मुन्सिरको घटना थियो, त्यो घटनाले के भयो भने देशभरि त्यो सङ्कटकाल परिस्थिति भयो। त्यही पिरियडमा पनि मैले क्याम्पस जोइन गरेँ। क्याम्पस सङ्कटकालकै परिस्थितिमा जोइन भएर मैले दिनमा 5वटा मिनिङ चाहिँ कण्ठ गर्नुपर्छ, मैले जसरी नै आइए पास गर्नुपर्छ, आइए पास भएर असै हुनुपर्छ भन्ने एउटा ड्रिम बोकेँ। तर त्यही अनुसार म स्कुलिङ हुँदै गर्दै जाँदा पनि मैले के भन्नु, फर्स्ट इयरमा राम्रै भएको थियो, सेकेन्ड इयरमा राम्रोसँग पढ्छु भन्दा भन्दै मलाई फेरि ट्रेनिङमा 5 महिना ट्रेनिङमा हालिदिनु जबरजस्ती। त्यो बेला पनि हल्का द्वन्द्व पनि भयो हाम्रो मभन्दा अग्रज सरसँग। उहाँलाई सर मेरो एउटा चाहना छ, मेरो ड्रिम छ, त्यो पुरा गर्नु दिनुहोस् न मलाई, आइए पास गरेपछि म यस्तो हुन्छ भन्दाखेरि उहाँले जबरजस्ती गर्नुभयो, तेरो यो घर होइन, तैँले तेरो भने तेरो चल्न पाउँदैन, यहाँ विभागले जे नीति निर्देशन छ त्यहाँ छ। सर विभागको नीति निर्देशन अनुसार चल्नु आफ्नो ठाउँ छ, तर त्यहाँ त व्यक्तिको एउटा अर्डर चाहिँ लादिरहेको छ भनेर भन्दाखेरि त्यही कुरामा हल्का डिस्कस पनि भएर ठिक छ, तर पनि समयको परिस्थिति खेल भने म ट्रेनिङमा गएँ, सहभागी भएँ। पछि ट्रेनिङबाट फर्केर आइए पास को लागि मैले गरेँ र त्यसै क्रममा आइए पास भएँ। त्यही जबमा मैले ड्राइभिङ सिकेँ, लाइसेन्स निकालेँ, सम्पूर्ण प्रहरीमा पनि गाडी चलाएँ मैले। र पछिको क्रममा मैले जब मिसन स्याट पास गरेँ भएँ र अनि त्यो बेलामा पनि एउटा हल्का डिबेट भयो, त्यहाँ डिस्क्रिमिनेसन एउटा भेदभाव भयो, जबकि आफूभन्दा जुनियरलाई पठाइदिइसकेपछि अनि मलाई चाहिँ कता कता वितृष्णता चाहिँ लागेको हो नेपाल प्रहरीमा। संस्था राम्रो तर व्यक्ति नराम्रो भन्ने चाहिँ अनि मलाई त्यसले गर्दाखेरि एकदम मनमा खिन्नता भयो र मैले त्यसै क्रममा एउटा भौतारिँदै थिएँ। तैपनि हुने हार दैव नटार, मैले पनि म आफ्नो क्षेत्रमा रहेर जहाँ जस्तो सुकै मेरो एउटा संस्था पो संस्था भएको व्यक्ति पो नराम्रो, तर मैले समाजमा सुरक्षा त दिनुपर्छ। समाजमा भएको जुन एउटा सवारी दुर्घटना, एउटा आगमन सुचारुकरण, सवारी दुर्घटना न्यूनीकरण अनि जनताको जीवनको सुरक्षा त मेरो कर्तव्य हो। म जहाँ जान्छु त्यहाँ चाहिँ म एउटा एक्स्ट्रा बनेर देखाउँछु भनेर भने र मैले जहाँ जहाँ जुन जुन ठाउँमा कार्यरत रहेँ त्यो ठाउँमा एउटा एक्स्ट्रा नै बनेर देखाएँ। त्यसले गर्दाखेरि नै आज हजुरहरूले पनि देख्न बुझ्न सक्नुहुनेछ। कपिलवस्तु, मुस्ताङ, रसुवा चाहिँ म एउटा इन्चार्ज भएर चलाएको ठाउँ हो। त्यहाँ जुन एउटा then, त्यसले गर्दाखेरि म आफूलाई त्यसमा चाहिँ गौरवशाली अथवा भाग्यमानी पनि ठान्छु। र त्यही पिरियडमा नै म कपिलवस्तुमा रहँदै गर्दा मलाई इडिडी अशोक कुमार गिरी सरले गाइडलाइन गर्नुभयो।
र उहाँकै मार्गनिर्देशन अनुसार मैले हेरेँ। त्यो बेलामा मलाई जब उहाँले भन्नुभयो, उहाँले भन्नुभएपछि अशोक बस्नेत सरको डिएक्सन पार्ट 1 जुन एउटा भिडियो मलाई सेयर गर्नुभएको थियो, अनि डाक्टर विप्लव भद्राको हिन्दी भिडियो र अनि डिएक्सनमा सफलता भन्ने एमपी खनालको बुक पढ्न दिनुभयो। त्यही तिनवटा कुराले प्रभावित भएर मैले नेपाल प्रहरीको जब चाहिँ रिजाइन गरेर आज यो क्षेत्रमा हिँडिरहेको छु। र यो क्षेत्रमा हिँडिराख्दाखेरि म यति खुसी छु कि सीमा छैन, किनकि हिजो पनि जनताको घर दैलोमा सुरक्षाको लागि भनेर खटिएको थिएँ। आज एउटा डिएक्सनको एउटा नलेज शिक्षाले चाहिँ म के भएको छु भने एउटा हेल्थ प्रमोटर बनेको छु र प्रत्येक गाउँ बस्ती सहरहरूमा प्रत्येक घर घरमा चाहिँ डिएक्सनको प्रोडक्ट किन आवश्यक छ र किन हामीले खानुपर्छ भन्ने कुराहरू एउटा स्कुलिङ गर्दै जाँदा स्वास्थ्य जनचेतनामूलक अथवा आर्थिक क्रान्तिमूलक कार्यक्रमहरू गर्दै जाँदा एकदम खुसी छु। र त्यसैले गर्दाखेरि आज जति पनि यहाँ सहभागी हुनुभएको छ उहाँहरूलाई नआत्तिन र नडराउन भन्न चाहन्छु। ग्रेट लिडर सरहरूलाई त पक्कै पनि थाहा छ भने जो भर्खर यस क्षेत्रमा आउँदै हुनुहुन्छ उहाँहरूलाई यस सम्बन्धी त्यति राम्रो जानकारी नहुन सक्छ र उहाँहरूलाई प्रत्येक पाइलामा अलिकति असहजता महसुस हुन सक्छ भन्दाखेरि प्रत्येक सबै व्यक्तिले यसलाई स्वीकारिहाल्ने अवस्था छैन, किनभने यस्तो पिरियड छ कि यो अहिलेको माहौल भनेको उही एउटा भनिन्छ नि, अगुल्ठोले हानेको कुकुर चाहिँ बिजुली तर्सिँदा चम्किन्छ भन्ने एउटा उखान छ। हो, हाम्रो समाज त्यसरी नै एउटा ग्रसित भइरहेको छ। विभिन्न नाम लिन नलिउँ, विभिन्न पहिला आएका विभिन्न नेटवर्क कम्पनीहरूले चाहिँ गाउँ गाउँ बस्ती बस्तीमा बसेर चाहिँ उहाँहरूलाई एउटा नराम्रो इम्प्याक्ट पारेको हुनाले उहाँहरूले पनि डिएक्सनलाई पनि त्यसरी नै बुझिराख्नु भएको छ। र तपाईँ हामीले डिएक्सनको बारेमा एउटा राम्रोसँग नलेज लिएर उहाँहरूलाई केही समय दिएर केही समय मागेर हामीले चाहिँ आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्ने हो भने, प्रमोट गर्ने हो भने जो कसैले पनि नो भन्ने अब्जेक्सन चाहिँ आएको देख्दिनँ। ठिक छ, उहाँहरूले केही समय हेरौँला भन्नुहुन्छ, केही समयपछि ल्याउँला भन्नुहुन्छ, तर no it's very wrong चाहिँ भनेर भन्नुहुन्छ। उहाँले यो गलत छ चाहिँ कसैले पनि भन्न सक्नुहुन्न। त्यसकारण तपाईँ हामी बिच चाहिँ यसरी अगाडि बढ्न जरुरी छ। त्यसले गर्दाखेरि पनि एउटा भनिन्छ, एउटा क्राउन डायमन्ड सरले उहाँले भन्नुभएको थियो इन्डियाको, उहाँले झुक्ते सारा दुनियाँ सिर्फ झुकानेवाला चाहिए भनेर भन्नुभएको छ। हो, किनभने रातो च्याउको मुनि नझुक्ने अब यो संसारमा कोही पनि छैन। सिर्फ झुकाउनलाई तपाईँ हामी सम्पूर्णमा त्यो किसिमको नलेज चाहिँ बिल्ड गर्नुपर्छ, आवश्यकता भनेको त्यो चाहिँ मैले देखेको छु। र डिएक्सन एउटा डुप्लिकेसनको बिजनेस पनि हो र कपिराइट बिजनेस हो। यसमा हामीले हर पल हर क्षण चाहिँ जबकि डिएक्सनमा एउटा भविष्य बनाउँछु भनेर, भविष्य देख्छु भनेर लागिसकेपछि दिनमा कम्तीमा नि दिनमा 5वटा जति भिडियो हेरौँ, अझ एउटै भिडियो पनि हो, काम विशेष अनुसार एउटा मात्रै भिडियो हेरेर एकजना लिडरको के के बोल्नु भएको छ, के के भन्नुभएको छ, कुन विषयमा के शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ, त्यो शब्दहरूलाई चाहिँ हामीले चयन गर्न सक्यौँ, हामीले एउटा दिमागमा कपिराइट गर्न सक्यौँ भने हामीले त्यही विषय आफ्नो एउटा जुन प्रोस्पेक्टरमाथि गएर कुरा गऱ्यौँ भने त्यो कुराहरू चाहिँ हामीले मजासँग यसरी राख्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण आज सहभागी भन्नुभएका नयाँ साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो क्षेत्रमा चारवटा कुराको मैले एकदम आवश्यकता देखेको छु। इमान्दारिता, लगनशीलता, धैर्यता र कन्टिन्युटिता। इमान्दारिता, लगनशीलता, धैर्यता, विश्वसनीयता अथवा कन्टिन्युटा भन्छ। यो 4-5वटा कुरा चाहिँ एकदम जरुरी छ। यो भएन भने हामी कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्दैनौँ। डिएक्सन क्षेत्रमा मात्रै होइन, कुनै पनि क्षेत्रमा। तर पनि अबको परिस्थितिमा डिएक्सन नै किन र डिएक्सनमा बढ्नको लागि यो कुरा तत्त्वहरूले चाहिँ किन कति प्रभाव पार्छ भन्ने कुराहरू हामीले गर्दै भन्दै जाँदा बुझ्न सक्छौँ र बुझ्छौँ पनि। र आजको टपिक अनुसार नै म अगाडि बढ्न चाहन्छु। Why do DXN, DXN किन गर्नुपर्छ भन्ने कुराहरूमा नै म केन्द्रित हुन चाहेँ। डिएक्सन सर्वप्रथम त आर्थिक आय स्रोत अथवा आर्थिक आय स्रोत सुरक्षाको लागि चाहिँ हामीले डिएक्सन गर्न अति जरुरी छ आजको पिरियडमा, किनकि डिएक्सन नै त्यो क्षेत्र हो। हामीलाई जीवनभर आफू रहँदा पनि र आफू नरहँदा पनि, आफ्नो अनुपस्थितिमा पनि एउटा क्यास फ्लो आइरहने बाटो बनाउने चाहिँ एउटा महत्त्वपूर्ण सेक्टर हो र जेन्युन प्लेटफर्म हो। त्यसले गर्दाखेरि डिएक्सन गर्न अति जरुरी छ। यसमा मैले एउटा हाम्रो महान लेखक डाक्टर के रोबर्टो कियोसाकीको भनाइ, उहाँको ESBI theory मार्फत नै म हजुरहरूमा त अगाडि बढ्न चाहेँ। उहाँले ESBI theory जुन एउटा प्रस्तुत गर्नुभएको छ, यी भनेको इम्प्लोइ नोकरी, चाहे सरकारी होस् चाहे प्राइभेट होस्, त्यसमा सीमित स्यालेरी हुन्छ। अनि त्यसले गर्दाखेरि हामीले कहिले पनि आर्थिक सुरक्षित महसुस गर्न सक्दैनौँ। किनभने प्राइभेटमा त कतिखेर किक आउट हुनुपर्छ थाहा नै हुन्न भने सरकारीमा पनि सीमित हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आर्थिक सुरक्षा हुँदैन। र त्यसमा के हुन्छ भने हामीलाई जीवनमा चाहिने भनेको आर्थिक सुरक्षा अनि स्वास्थ्य सुरक्षा र समयको स्वतन्त्रता हो। त्यो तिनवटा कुरो हामीले नोकरीमा कहिले पनि पाउँदैनौँ। त्यसले गर्दाखेरि नोकरी गर्नु राम्रो होइन, किनकि मैले 20.5 वर्षको अवधिमा नोकरीलाई एउटा विवाही गरेर आइसकेको हुनाले आजको पिरियडमा म सम्पूर्ण जति पनि मित्रहरूलाई सल्लाह दिन चाहन्छु कि प्लिज अब नोकरीले अब हाम्रो जीवन धान्न सक्दैन, किनकि यो पिरियड यसरी अगाडि बढिरहेको छ, हामीले कल्पना नै गर्न सकिरहेको अवस्था छैन। किनकि यस्तो पिरियडले जगटिएको छ कि अब हामीले स्यालेरी, सीमित स्यालेरीमा जबकि एउटा 30-35 हजार जागिर खाने हो, एउटा सरकारी मुख्य सचिवको तलब 95,000 छ भने आज हेर्नुहोस् त आजको महँगी, आजको खाइपाई, आजको रहन सहन हेर्नुहोस्, त्यसले गर्दा एउटा सीमित स्यालेरीले के हाम्रो अब भविष्य सुरक्षित त छैन नि हो। त्यसले गर्दाखेरि डिएक्सन गर्न चाहिँ अति आवश्यक छ, किनकि हेर्नुहोस् त दिन प्रतिदिनको महँगी अनि त्यसपछि जुन देशमा बढ्दै गइरहेको बेरोजगारी समस्या, आज हामीले एउटा सरकारी जागिर अथवा कुनै पनि जागिरमा एउटा भ्याकेन्सी खुल्यो भने यहाँ 100 जनाको भ्याकेन्सी खुल्यो भने 1 लाखजना पुग्छन्, अनि फेरि त्यसमा पनि कति कम्पिटिसन छ, अनि त्यो कम्पिटिसनमा पनि अब हजुरहरू सम्पूर्णलाई सर्वविदितै छ कति राजनीतिकरण हुन्छ, त्यो कुराको वर्णन गरी साध्यै छैन। अनि त्यहाँ जागिर खाइसकेपछि पनि त्यहाँ फेरि एउटा पाउने सेवा सुविधाको लागि कति राजनीतिकरण हुन्छ त्यसको कल्पना पनि गर्न सकिन्न हो। अनि त्यसमा पनि पाउने स्यालेरीले हेर्नु त अब तपाईँ हाम्रो जीवन सुरक्षित छ त यो महँगीमा? छैन नि। आज 4 जना फ्यामिली पाल्नलाई कम्तीमा नि 1 लाखको आवश्यकता जरुरी भइसकेको छ, किनकि आज बच्चाको फी हेर्नुहोस्, आज लाउने कुराहरूमा हेर्नुहोस्, खाने कुराहरूमा हेर्नुहोस्, हाम्रो बसाइमा हेर्नुहोस्, आज कति हामीलाई कष्टकर बन्दै गइरहेको छ। अनि त्यहाँ आउने सीमित स्यालेरीले हाम्रो जिन्दगी एउटा निर्वाह चल्छ त? चल्दैन नि हो। त्यसले गर्दाखेरि डिएक्सन गर्न अति जरुरी छ, किनकि अब यो विषयमा मैले किन भन्न चाहेँ भने आज हेर्नुहोस् प्रत्येक क्षेत्रमा तहस नहस भइरहेको छ, दिन प्रतिदिन नयाँ नयाँ रोगहरू आइरहेका छन्, अनि प्रत्येक क्षेत्रहरू धराशायी भइरहेको छ। अबको पिरियडमा हेर्नुहोस् प्रत्येक एउटा हिजोको दिनमा एउटा कुनै पनि ठाउँमा सुरक्षाको लागि भनेर गार्ड राख्ने चलन थियो, आज त्यो गार्ड राख्ने ठाउँ, सेक्युरिटी गार्ड राख्ने ठाउँमा आज रोबोटले राख्न थालेको छ, CCTV राख्न थालेको छ, मान्छेको सङ्ख्या घट्दै गएको छ। आज प्रत्येक फ्याक्ट्रीमा रोबोटले काम गर्न थालिसकेको छ, आधुनिक युग अनुसार, मोडर्न युग अनुसार मेसिनले काम गर्न थालेको छ, त्यहाँ पनि वर्करको सङ्ख्या घटिरहेको छ। प्रत्येक ठाउँमा चाहिँ मेसिनले काम गर्न थालिसकेको छ। आज हिजो रोजगार ड्राइभर एउटा रोजगारीको एउटा अवसर थियो, आज त्यो ठाउँमा पनि रिमोट कन्ट्रोल मार्फत गाडी चलाउन थालिसकेको छ विकसित देशहरूमा। अब हरेक प्रत्येक देशमा त्यो अवस्था सिर्जना भइरहेको छ। अनि तपाईँ हाम्रो दिन प्रतिदिन रोजीरोटी खोसिँदैछ, अनि त्यो बेलामा गर्ने के त? रोजीरोटी हरेक क्षेत्रबाट खोसिएको अवस्थामा रोजीरोटी त चाहियो त, खान त पर्यो त हो। त्यसले गर्दाखेरि डिएक्सन गर्न अति जरुरी छ, किनकि तपाईँ हामी देख्दैछौँ आज प्रत्येक चाहे एउटा ठुलो उच्च ओहदामा बसेको कर्मचारी होस् अथवा निम्न तहमा कर्मचारी होस्, हेर्नु त उहाँको लाइफ स्टाइल छैन नि, सेक्युरिटी कहीँ पनि छैन। आज डक्टरको छोरो डक्टर हुँदैन, वकिलको छोरो वकिल हुँदैन, किनकि डिएक्सनमा त त्यो एउटा सिस्टम अनुसार छ नि, हो। त्यसैले गर्दाखेरि डिएक्सन गर्न अति आवश्यक छ, जरुरी छ। र अर्को कुरा म अब स्वास्थ्य सुरक्षाको लागि दोस्रो छ मेरो दोस्रो पोइन्टमा छ, स्वास्थ्य सुरक्षाको लागि पनि डिएक्सन गर्न अति जरुरी छ। आज हामीले खाने खाना हेर्नुहोस् त, एउटा पत्रु खाना छ, त्यो स्वास्थ्यको लागि कुनै पनि हालतमा उपयोगी छैन, सिर्फ पेट भर्ने मात्र काम भइरहेको छ। त्यसबाट पाउने मिनरल्स, भिटामिन, प्रोटिन, फर्मस केही पनि हामीले पाइरहेका छैनौँ। आज हेर्नुहोस् त, आज 100वटा बच्चा जन्मियो भने कम्तीमा नि 60वटा बच्चा चाहिँ निमोनिया भएर, ब्लडको कमी भएर, पहेँलो भएर, पहेँलो रोग लागेको बच्चा जन्मिन थालेको छ। त्यो किन त भन्दा खानामा नभएको प्रोटिन, मिनरल्स, भिटामिनले गर्दा, आइरनको कमीले गर्दा। भन्न त आज प्रत्येक उसमा हेल्थ सेन्टर खुलेको छ, नेपाल सरकारले हेल्थ सेन्टरमा अथवा जनस्वास्थ्य कार्यालय मार्फत जिङ्क चक्की प्रत्येक गर्भवती महिलालाई दिएको छ, खाएको छ नि त। खोइ त त्यो त्यसरी खाँदा पनि त बच्चा एउटा स्वस्थ बच्चा जन्मेको, खोइ त आमा स्वस्थ भएको। आज हेर्नुहोस् त, तपाईँ हामीले कल्पना गरौँ त, इमेजिन गर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ के सुरक्षित छ त? छैन। आज प्रत्येक घरहरूमा बालबच्चा हेर्नुहोस्, एउटा एडल्ट हेर्नुहोस्, प्रत्येक एउटा जवान वृद्ध एउटा देखि लिएर एउटा बुढा बाबु आमासम्म हेर्नुहोस् त, उहाँको स्वास्थ्य स्थिति दिन प्रतिदिन कति जीर्ण बन्दै गइरहेको छ। के कारणले भन्दा त खानामा विषादी छ, पानीमा पोल्युसन छ, हावामा पोल्युसन छ। अब तपाईँ हाम्रो रहनसहन के छ त? देखासिकी विषादयुक्त छ। हामी स्वास्थ्यको लागि खाइरहेका छैनौँ। आज हामीले किन्ने मोबाइल, अलि महँगो खालको मोबाइल किन्यौँ, ल्यापटप किन्यौँ, सवारी साधन किन्यौँ, त्यसमा हामीले पहिला सुरक्षाको लागि के छ त भनेर हामी मोबाइल ल्यापटपमा एन्टिभाइरस राख्छौँ। अनि सवारी साधनमा बेला बेलामा हामी त्यसको 2500 किलोमिटर कुदेपछि अथवा 6 महिना पुगेपछि हामी त्यसलाई के भन्छौँ, सर्भिसिङ गर्छौँ। त्यो हामीले किनेको सवारी साधन, हामीले चलाउने एउटा मेसिनरी चिज, त्यसको सुरक्षाको लागि हामी त्यति सहज हुन्छौँ। तर हामीलाई नेचुरल भगवान्ले दिएको एउटा गड गिफ्टेड शरीरमा चाहिँ हामी जे पाए त्यही खाइरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो स्थिति के भइरहेको छ भने तपाईँ हामीले नै भोगिरहेका छौँ, देखिरहेका छौँ। एउटा कल्पना गरेर हेरौँ त के छ स्थिति। हिजो 100 वर्षभन्दा बढी बाँच्ने मान्छेहरू आज नेपाली हिजोको पिरियडमा हेर्नुहोस् त, नेपाली आमा बुवा दाजुभाइ, हाम्रा हजुरबा हजुरआमा कति वर्ष बाँच्थे, हाम्रो बाबुबाजेहरू कति बाँच्थे। तर आज हेर्नुहोस् त हाम्रो उमेर अब सरदर 60मा घटिसकेको छ। के कारणले भन्दा त यही केमिकल युक्त खानाले गर्दाखेरि नै त हो नि। हो, यो प्रेरमा आजको युग, आजको जिउँदो भगवान, प्रत्येक युगमा चाहिँ एउटा एउटा महापुरुषहरू जन्म लिने गर्छन्। त्यो कसले भन्दा त यो पनि एउटा सृष्टि सञ्चालनमा टेवा पुगोस्, सृष्टि सञ्चालनमा गाइड पुगोस् र प्रत्येक नागरिक जो साँच्चीकै जीवन परिवर्तन गर्न चाहन्छ, जो साँच्चीकै स्वस्थ रहन चाहन्छ, जो आफ्नो सपना साकार पार्न चाहन्छ, ती व्यक्तिहरूको लागि चाहिँ साँच्चीकै एउटा जेन्युन प्लेटफर्म तयार गर्नुपर्छ भनेर एउटा गड गिफ्टेड माइन्ड भन्नुपर्छ। आजको युग पुरुष, आजको यो जिउँदो भगवान दातुक डाक्टर रिम सेउजिन, जसको माइन्डद्वारा आज संसार मोनिटरिङ भइरहेको छ स्वास्थ्य क्षेत्रको लागि। हो, आज तपाईँ हामीकै लागि जडीबुटीले सम्भव भएन, केमिकल हालेर प्रत्येक नागरिकलाई स्वस्थ बनाउनुपर्छ भनेर जुन एउटा यस एलोपेथिक दबाई, एलोपेथिक मेडिसिनका निर्माता हिप्टोकास्ट साइन्टिस्ट हुनुहुन्छ, उहाँले नै आज भन्नुभएको छ कि खाना चाहिँ औषधि जस्तो होस् र औषधि चाहिँ खानाको रूपमा प्रयोग गर्न सकियोस्। आज उहाँ पनि जुन केमिकलयुक्त औषधि, केमिकलयुक्त खानाबाट त्रसित हुनु भइसकेको छ र उहाँले नै भन्नुभएको छ कि अबको संसार भनेको पोषण तत्त्वयुक्त खाना अथवा नेचुरल खाना खानु नै पर्छ। त्यो बिना अब मानवीय जीवन स्वस्थ रहनको लागि, समृद्धिको लागि सम्भव छैन भनेर उहाँले नै आज भन्दै हुनुहुन्छ, गाइड गरिराख्नु भएको छ। र त्यसले गर्दा पनि आज डिएक्सनको प्रोडक्ट किन महत्त्वपूर्ण छ भन्ने कुराहरू बुझ्न तपाईँ हामी सबैको लागि एउटा दिल दिमागले सोच्ने बेला आइसकेको छ र यही नै हामीले गाउँ समाज प्रत्येक नगरमा प्रत्येक व्यक्तिलाई भन्न जरुरी भइसकेको छ र भन्नुपर्छ भन्ने। त्यसैले गर्दाखेरि आज स्वास्थ्य क्षेत्र किन बिग्रिएको छ र त्यसको बच्नको लागि के खानुपर्छ भन्छन्। आज हामी तपाईँ हामी फिल्डमा जाँदाखेरि यो डिएक्सनको प्रोडक्टले निको हुने भए त हस्पिटलै जानु पर्दैन क्या हो, हस्पिटल त अब बन्द गर्नुपर्छ क्या हो भन्ने गर्छन्। हस्पिटल जानुपर्छ, हस्पिटल त्यति बेलाको लागि छ जति बेला इमर्जेन्सी पर्छ। हो, मान्छेलाई दुई किसिमको रोग लाग्छ, स्पेसल्ली भन्नुपर्दाखेरि एउटा शारीरिक रोगको हिसाबले भन्यो भने एउटा हार्ट डिजिज जुन ब्याक्टेरिया भाइरसको कारणले लाग्ने रोग हो, जस्तै डेङ्गु, मलेरिया, टाइफाइड, अहिलेको जुन कोरोना, अहिले ओमिक्रोन, यो सबै ब्याक्टेरिया भाइरसको कारणले लाग्ने रोग हो। यति बेला चाहिँ हामीलाई के छ त भन्दा तत्काल हामीलाई एन्टिबायोटिक खानुपर्ने हुन्छ शरीरको मेन्टेनेन्स गर्नको लागि, बडी मेन्टेनेन्सको लागि र रोग जुन भाइरलहरूलाई नियन्त्रण गर्नको लागि हो। त्यस बेला चाहिँ अनि हामीलाई हस्पिटल जानुपर्ने हुन्छ। अर्को कुरा इमर्जेन्सी पर्छ, कोही बेलामा कृत्रिम तरिकाले जस्तै एक्सिडेन्ट पर्यो, कुनै बेला चोटपटक, घाउपटक, ठुलो घाउ चोटपटक लाग्यो, शरीरको अङ्गभङ्ग भयो, टुट्यो फुट्यो, त्यति बेला हामीलाई हस्पिटल आवश्यकता छ। तर हामीलाई हस्पिटल त्यति बेला आवश्यकता पर्दैन जुन चाहिँ हाम्रो क्रोनिक रोग, हामीलाई लाग्ने क्रोनिक रोग। संसारमा 90% व्यक्ति चाहिँ क्रोनिक रोगबाट चाहिँ ग्रसित भएको छन् र मृत्युवरण गरिरहेका छन्। आज हामीलाई बच्नको लागि एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण भनेको चाहिँ हामीलाई दीर्घ रोग, जुन क्रोनिक रोग भनेर इङ्ग्लिसमा भनिन्छ नि, नेपालीमा दीर्घ रोग भनिन्छ, त्यो रोग लामो समयसम्म रोइ रोइ बाँच्नु पर्ने, गरी खान नसक्ने। तपाईँ हामी देखिरहेका छौँ सुगर प्रेसरले ढलिसकेपछि के हुन्छ अवस्था, एउटा किडनी फेल भएपछि, मृगौला फेल भएपछि के छ अवस्था, क्यान्सरले ग्रसित भइसकेपछि के छ अवस्था। तपाईँ हाम्रो माझ नै त्यो एउटा प्रचलन ज्वलन्त उदाहरण बनिरहेको छ। हो, ती रोगहरूबाट बच्नको लागि चाहिँ डिएक्सनको प्रोडक्ट आवश्यक छ। डिएक्सनको प्रोडक्ट कुनै रोग विशेषको दबाई होइन, यो एउटा मात्र फुड सप्लिमेन्ट हो। यो हाम्रो शरीर कोषले बनेको हुन्छ, कोषको संरक्षण चाहिँ डिएक्सनको फुड सप्लिमेन्टले गर्छ। त्यो पनि कसरी भन्दा आज फेरि डिएक्सनको फुड सप्लिमेन्ट मात्रले हाम्रो कोषको संरक्षण गर्छ त भन्ने कुराहरू पनि तपाईँ हामी फिल्डमा गइसकेपछि आउँछन्। हो, आउँछ, त्यो एकदम आइरहेको कुरा हो। डिएक्सनको फुड सप्लिमेन्ट मात्रै गर्दैन, तर डिएक्सनको फुड सप्लिमेन्ट अरू कम्पनीको फुड सप्लिमेन्ट, अरू कम्पनीको प्रोडक्टभन्दा डिएक्सनको फुड सप्लिमेन्ट चाहिँ किन महत्त्वपूर्ण छ भन्ने कुराहरू छ। एउटा डिएक्सनको रातो च्याउ उत्पादन गर्ने संसारका धेरै कम्पनी छन्, तर त्यो जुन क्वालिटीले भरिपूर्ण 365 किसिमकै तत्त्वहरू पाइने चाहिँ डिएक्सनको ज्ञानोडर्मा मात्रै पाइने हुनाले र ज्ञानोडर्मा पाइने जुन एडप्टोजोन छ, जुन मानव स्वास्थ्यको लागि शरीर ब्यालेन्स बनाउनको लागि अति महत्त्वपूर्ण छ र त्यसले गर्दाखेरि चाहिँ डिएक्सनको फुड सप्लिमेन्ट तपाईँ हाम्रो लागि अति जरुरी भइसकेको छ। रोगीलाई रोग निको बनाउन, निरोगीलाई सधैँ स्वस्थ राख्न र बेरोजगारीलाई रोजगारको अपर्च्युनिटी। राज्यले रोजगारको सिर्जना गर्न सकेको छैन, ठुल्ठुला बिजनेसम्यानहरूले रोजगारीको सिर्जना गर्न सकेको छैन, तर डिएक्सनले एउटा थोरै लगानीमा ठुलो आम्दानी गर्न सक्ने एउटा प्लेटफर्म तयार गरिदिएको छ। त्यसले गर्दाखेरि जुन एउटा स्वास्थ्य सेक्युरिटी सुरक्षा हुँदै तपाईँ हामीलाई डिएक्सन गर्नको लागि डिएक्सन अति जरुरी छ। यी यावत कुराहरू हेर्दाखेरि तपाईँ हामी सबैले बुझिसकेका छौँ। र अर्को कुरा आउँछ तपाईँ हामीलाई समयको स्वतन्त्रताको लागि। के अब तपाईँ हामीले गरिरहेको काममा समयको स्वतन्त्रता पाइरहेका छौँ त? आज हेर्नुहोस् त, हामीलाई समयको स्वतन्त्रता पाउन पहिला सुरुमा त हाम्रो स्वास्थ्य बलियो हुनु पर्यो, के अरे आर्थिक अवस्था सुध्रिन पर्यो, हामी हाम्रो अनुपस्थितिमा पनि पैसा आउने बाटो हुनु पर्यो। हामी कतै खाँदै जाँदा, कतै डुल्दै जाँदा, कतै घुम्दै जाँदा पनि त्यो स्थितिमा नि पैसा आउने बाटो हुनु पर्यो। तर त्यो अवस्था अहिले अन्य क्षेत्रमा छैन, किनकि अनि फेरि डिएक्सनमा चाहिँ त्यो अवस्था कसरी रह्यो भन्ने कुराहरू आउँछ। अन्त प्लसको हिसाबले जान्छ भने डिएक्सनमा मल्टिप्लिकेसनको एउटा गुणात्मक रूपमा जान्छ यसको इन्कम कसरी भने तपाईँ हामी आज एकजना छौँ, एकजनाले एउटा प्रोडक्ट किन्दा 1 रुपियाँ आयो भने हामीसँग जो एकले 2, दुईले 4, चारले 16, 16ले 64 बनाउँदै जाने हुन्छ। त्यसरी मल्टिप्लिकेसनको हिसाबले जाँदाखेरि हाम्रो इन्कमको स्रोत चाहिँ दिन प्रतिदिन बढ्दै जानेछ र अब आफ्नो अनुपस्थितिमा पनि हामीको इन्कमको बाटो बलियो मजबुत भइसकेपछि तपाईँ हामीले चाहेअनुसार त घुम्न पाइयो नि त, हिँड्न पाइयो नि त, जुनसुकै ठाउँमा जान पाइयो। किन त आज हामी के कतै खाँदै गर्दा पनि हाम्रो इन्कम भइरहेको हुन्छ, कतै डुलिरहँदा पनि इन्कम भइरहेको हुन्छ, तर अन्य सेक्टरमा त्यो छैन। त्यो अवस्था नरहेको हुनाले हामीलाई डिएक्सन गर्न अति जरुरी छ। मैले दोस्रो टपिकमा भन्दै जाँदाखेरि मैले अलिकति सरी माग्छु, त्यसमा जुन एउटा सेल्फ इम्प्लोइमा जानुपर्ने थियो, मैले सेल्फ इम्प्लोइमा गएन। सेल्फ इम्प्लोइमा पनि स्वास्थ्य छैन त्यहाँ, अनि एउटा स्वास्थ्य पनि छैन, फाइनेन्सियल पनि छैन र समयको स्वतन्त्रता पनि छैन त्यहाँ। किन त भन्दा त्यहाँ पनि आफू खटिँदाखेरि पैसा मात्रै हुने भयो, नखटिँदाको दिन त पैसा हुने भएन नि। अनि त्यसमा पनि फुड सप्लिमेन्ट नभएको हुनाले स्वस्थ त रहन सकिन्न नि। हो, त्यसले गर्दाखेरि आज हेर्नुहोस् त, आज डक्टर अहिले मैले भनिसकेँ, डक्टरको छोरो डक्टर हुँदैन, वकिलको छोरो वकिल हुँदैन, सिडिओको छोरो सिडिओ हुँदैन, सचिवको छोरो सचिव हुँदैन। तर डिएक्सनमा त्यो प्रावधान चाहिँ छ, जुन कुरा मैले प्रस्तुत गरिसकेँ। हो, त्यसले गर्दाखेरि आज त्यहाँ पनि हामीलाई एउटा आफू खटिँदा मात्रै हुने पैसा, तर इम्प्लोइ भन्दा चाहिँ सेल्फ इम्प्लोइ राम्रो हो, तर स्वास्थ्यको हिसाबले अनि आर्थिक हिसाबले र समयको स्वतन्त्रताको हिसाबले सेल्फ इम्प्लोइ पनि ठिक छैन। र अर्को कुरो आउँछ त्यहाँ ESBI थ्योरीमा बिजनेस ओनर। बिजनेस ओनर चाहिँ मा पनि के छ भन्दा त्यहाँ समयको स्वतन्त्रता र आर्थिक स्वतन्त्रता त हुन्छ, तर स्वास्थ्य स्वतन्त्रता त्यहाँ पनि हुँदैन। किन भन्दा त्यहाँ पनि त हामीलाई स्वस्थ रहनको लागि त फुड सप्लिमेन्ट चाहियो नि त, शरीर इम्युनिटी पावर बलियो बनाउन, त्यहाँ पनि त्यो त रहँदैन, छैन। हो, त्यसले गर्दाखेरि पनि हामीलाई डिएक्सन गर्न जरुरी छ। र अर्को आउँछ इन्भेस्टर, लगानीकर्ता। त्यहाँ पनि हामी त्यहाँ गर्नलाई एउटा इन्भेस्टर हुनलाई पनि त हामीलाई अर्बौँको सम्पत्ति चाहिन्छ। हो, त्यहाँ पनि हामीले समयको स्वतन्त्रता र आर्थिक स्वतन्त्रता त पाउँछौँ, तर स्वास्थ्य स्वतन्त्रता पाउँदैनौँ। त्यसले गर्दाखेरि त्यो पनि हामीलाई उचित लाग्दैन। हो, अब यी कारणले गर्दा अब गर्ने के त यो पिरियडमा भन्दा त डिएक्सन हो नि। हो, त्यसले गर्दाखेरि मेरो अब आउँछ मैले मेरो तेस्रो टपिक के चौथो टपिक छ डिएक्सन सबैजनाको लागि अर्थात् सबैको लागि भन्ने छ। डिएक्सन आज कसले गर्न सक्छ, कसले गर्न सक्दैन, मैले सक्दिनँ, मेरो बसको कुरो होइन, मेरो कल्पनाको कुरो होइन भनेर भन्नुहुन्छ गयो भने डिएक्सन सबैको लागि हो। त्यहाँ एउटा बच्चाको लागि पनि हो र एउटा वृद्धको लागि पनि हो, सम्पूर्णको लागि। एउटा बच्चाले कसरी गर्न सक्छ भन्ने कुरा म एउटा थोरै कुराहरू राख्न चाहे राखेँ। एउटा हाम्रो इन्डियाको एउटा क्राउन इन्भेस्टर क्राउन डायमन्ड सरले भन्नुभएको कुराहरूलाई राखेँ मैले। डिएक्सन बच्चाले कसरी गर्न सक्छ भन्ने कुरा सायद हजुरहरूमा सुनिसक्नु भएको होला। उहाँले 7 वर्षको बच्चा क्लास 3 मा पढ्ने, उहाँले कोकोजी खुवाउने गर्नुहुँदो रहेछ बच्चालाई। अनि कोकोजी साह्रै राम्रो पनि बच्चाको लागि, वृद्धि विकासको लागि, मेमोरी पावर बढाउनको लागि हरेक कुरोमा, अनि मिठो पनि। अनि उहाँले कोकोजी बच्चालाई खुवाउँदै गर्नुहुन्थ्यो, बच्चालाई साह्रै मन पर्यो। उहाँलाई अब दैव संयोग भाग्य वृद्धि भन्नुपर्छ, लकली उहाँले एक दिन सधैँ आफूलाई एउटा मात्रै कोकोजी लाने, तर त्यो दिन उहाँले चाहिँ 3टा कोकोजी बढी लिएर एक्स्ट्रा 2टा लिएर जानुभयो र आफ्नो 10जना साथीलाई कोकोजी खानालाई दिनुभयो। कोकोजी 10जना साथीलाई दिइसकेपछि त्यो बाबुले त्यो सबै मन पर्यो उहाँहरूलाई, एकदम इन्ट्रेस्टिङ जग्गा आयो, खान खोजे, यो कहाँ पाइन्छ, कसरी पाइन्छ, त्यो कुराहरू राख्न थाले। बच्चाको स्वभाव त जिद्दी हुन्छ। अनि उहाँहरूले आफ्नो बाबु, आफ्नो गार्जेनलाई, बाबुआमालाई भन्नुभयो, बाबुआमाले भन्नुभयो अनि फलानाको घरबाट फलानाले ल्याएको थियो, यो चाहिँ त्यहाँ गएर ल्याउनुपर्छ, उसलाई थाहा छ। अनि गएँ, उहाँहरू जाने सबैजना जानुभयो, यो के हो, मेरो बच्चाले एकदम नाम लियो, खान खोज्यो, यसको कहाँ पाइन्छ, कसरी पाइन्छ, के छ प्रवृत्ति भनेर सोध्नुभयो। अनि उहाँको बुवा आमाले भन्नुभयो कि यो यसरी खाने हो, यो यस्तो तरिकाले खान पाइन्छ, यसको प्राइस यस्तो छ, यसको सिस्टम यस्तो छ। सिस्टम बताइदिइसकेपछि उहाँहरूलाई नै एकदम मन पर्यो। त्यो सिस्टममा जोइन भएर प्रोडक्ट ल्याउनु भयो र खान सुरु गर्नुभयो। अच्छा, स्कुलमा 365जना विद्यार्थी हुनु, त्यो सबै के भयो त डिएक्सन भयो। एउटा बच्चाले गर्दाखेरि हेर्नुहोस् त, अब बच्चाले त्यो जानेर त गरेको होइन, तर अन्जानमा भएको हो। आज त्यही स्कुलबाट 1.5 देखि 2 लाख बोनस आउँछ त्यो बच्चाको कारणले गर्दा। अब त्यहाँ बच्चालाई पढ्नलाई के बाबुआमासँग हात जोड्नु पर्यो त? बच्चाको भविष्य सुरक्षित भएन। उनले गर्दाखेरि बाबुआमा समाजको लागि त सुरक्षित भयो नि। हो, त्यसले गर्दाखेरि एउटा बच्चाले पनि त गर्न सक्ने बिजनेस भयो, एउटा एडल्ट, एउटा स्कुलले विद्यार्थीले गर्न सक्ने भए। आज विद्यार्थीलाई बाबुआमाको माग्नु पर्नेछ हरेक उसको लागि, कापी कलम किन्नदेखि लिएर हर समस्याको लागि भन्नुहुन्छ। तर डिएक्सनको प्रोडक्ट एउटा सिस्टममा रहेर यसरी खानुपर्छ, यसरी लाउनुपर्छ, यो समाज सुधार्नुपर्छ भनेर ती बच्चाको मनमा आयो भने र गऱ्यो भने ऊ आफ्नो इकोनोमीको लागि बाबुआमासँग हात जोड्नु पर्दैन नि त। ऊ आफ्नो इन्कम आफै गर्न सक्छ र भविष्य सुनिश्चित गर्न सक्छन्। उसलाई जागिर खोजिराख्नु पर्दैन र अन्य क्षेत्रमा अन्य कामहरू खोज्नु पर्दैन, किनकि उसले डिएक्सनको क्षेत्रबाट जुग जुगसम्मको लागि भविष्य बनाइसकेको हुन्छ। एउटा स्टुडेन्टले, एउटा हाउसवाइफले बनाउनुहुन्छ। आज हाउसवाइफले म गर्न सक्दिनँ भन्नुहुन्छ। आज सबभन्दा इम्पोर्टेन्ट भनेको एउटा गृह घर उसलाई चाहिन्छ। भनिन्छ एउटा महिला हामीले 8 कक्षामा पढ्न पर्थ्यो, women became educated, all family becomes educated. एउटा महिला चाहिँ सुरु के शिक्षित भयो भने पुरै परिवार चाहिँ शिक्षित हुन्छ भनेर हामीले पढेका थियौँ। आज प्रत्येक घरमा एउटा किचन सुधार्नको लागि, बाथरुम सुधार्नको लागि महिलाको एकदम जरुरी छ, ठुलो हात छ। भान्सामा के के प्रयोग गर्ने, बाथरुममा के के प्रयोग गर्ने, महिलाले चाहिन भने सबै कुरो त्यहाँ मेन्टेन्स हुन्छ र पुरै घर परिवार स्वस्थ राख्न सक्छिन्। हिजो एउटा कम्पनीको चिया कफी पिउँथ्यौँ, डिएक्सन कम्पनीको चिया कफी पिउँ भन्ने हो। हिजो एउटा कम्पनीको साबुन टुथपेस्ट प्रयोग गर्थ्यौँ बाथरुममा, आज डिएक्सन कम्पनीको साबुन टुथपेस्ट प्रयोग गरौँ भन्ने हो। सिर्फ त्यति मात्रै बदल्दा पनि त हाम्रो स्वास्थ्य सुरक्षा त गर्न सकिन्छ नि। महिलाको ठुलो भूमिका हुन्छ। अनि महिलाले कसरी गर्न सक्छिन् भन्ने हुन्छ। यसमा no time limitation, no boundation. यसमा न यति समय भन्ने छ, न त यति नै गर्नुपर्छ भन्ने छ। आफूले पाएको समय कति बेला कुन समय मिल्छ त्यही समयमा आफूसँग भएको रिलेटेड व्यक्ति, आफूसँग जोइन भएका फेसबुकका साथी भयो, आफ्नो साथीभाइ भयो, इष्टमित्र भयो, जो कसैलाई पनि यो चिज चाहिँ आजको पिरियडमा एकदम महत्त्वपूर्ण छ। यो खानुपर्छ। तपाईँ हाम्रो विभिन्न स्वास्थ्य समस्याको लागि, आर्थिक समस्याको लागि चाहिँ यो दूर गर्नको लागि त्यसको सोल्युसन डिएक्सन हो भनेर डिएक्सनको परिचय गराउँदाखेरि एउटा महिला, एउटा गृहिणीले डिएक्सन गर्न सक्छिन्। त्यसैले गर्दाखेरि डिएक्सन सबैको लागि छ। एउटा जागिरे लागि आज हेर्नुहोस् त, प्रत्येक जागिर खाँदा खाँदै पनि एक्स्ट्रा इन्कम भन्नको लागि भनेर विभिन्न कामहरूमा हिँड्न परिरहेको छ, विभिन्न बिजनेसहरू गर्न परिरहेको छ त्यो एक्स्ट्रा इन्कमको लागि, जुन एउटा स्यालेरी नधानेर। अब त्यो पिरियडमा, त्यो गर्ने समयमा एउटा रोजगार, एउटा व्यक्तिले नि त, एउटा जागिरे व्यक्तिले नि त पार्ट टाइमको रूपमा सुरुमा ल साथी स्वस्थ बन्नको लागि मैले यो खाएँ, अब तपाईँले पनि यो प्रयोग गर्नुपर्छ है भनेर एउटा इन्फर्मेसन सेयर गर्ने त हो नि। त्यहाँबाट पनि त बिजनेस सुरु भयो। रोजगार एउटा एडल्ट, एउटा वृद्धावस्थाको लागि पनि त उहाँहरूले पनि त गर्न सक्नुहुन्छ नि। उहाँले कसरी गर्न सक्नुहुन्छ? उहाँले डिएक्सनको प्रडक्ट खाँदाखेरि जुन स्वास्थ्य लाभ गर्नुहुन्छ, आज बच्चाले भनेको कुरा, आज वृद्ध एउटा एडल्ट जवान व्यक्तिले भनेको कुरामा विश्वास हुँदैन, तर एउटा वृद्ध व्यक्तिले भनेको कुरामा, एउटा बुढापाकाले भनेको कुराहरूमा समाजले धेरै विश्वास गर्छन्। र त्यसले गर्दाखेरि उहाँहरूले बाबु मैले यो खाएको हेर्नुहोस्, यसले मलाई धेरै स्वास्थ्य लाभ गरेको छ भन्ने कुराहरू उहाँले राख्नुभयो भने त्यो कुरा धेरैले विश्वासको बाटो बन्न सक्छ। जस्तै उदाहरणको लागि म एउटा तुलसीपुरमा एउटा 78 वर्षको बुढी आमा हुनुहुन्छ, मेरै जुन डाउनलाइन अथवा मेरो लभ लाइन पवित्रा चौधरीको मुवा हुनुहुन्छ उहाँ। उहाँलाई पहिला यो डिएक्सनको प्रोडक्ट अगाडि एक वर्ष अगाडिसम्म उहाँलाई हस्पिटलमा अक्सिजन चढाउन लगिराख्नु पर्ने वृद्ध आमा हुनुहुन्छ। अनि जब डिएक्सन ब्ल्याक कफी खान थाल्नुभयो, स्पार्लना खान थाल्नुभयो, अहिले उहाँ मजासँग गाउँघरमा हिँडडुल गरेर यो चिज खाँदा राम्रो हुन्छ बाबु, यो चाहिँ नभई हुन्न, आज रुवा लाग्दा पनि यही पेस्टले हुन्छ, घाँटी दुख्दा पनि यही पेस्टले काम गर्छ, कुखुरा।
गुड मर्निङ डिएक्सन। सरको नेट अलिकति स्लो भएको हो कि सायद मेरो पनि हुनसक्छ स्लो होइन, केही समय प्रतीक्षा गरिदिनु होला भन्न चाहन्छु।
फेरि पनि मैले हाम्रो सरलाई फेरि अनम्युट गर्न चाहन्छु मैले, होइन?
Sir good morning.
स्वागत छ हजुर।
त्यसले गर्दाखेरि मैले जुन एउटा वृद्ध आमाको उसमा लगिरहेको थिएँ, उहाँले जब डिएक्सनको ब्ल्याक कफी स्पाइरुलिना प्रयोग गर्न थाल्नुभयो, आज स्वस्थ भएर उहाँले पनि बिजनेस स्टार्टिङ अथवा छोरीको जुन आइडीबाट उहाँले गाउँघरमा भन्दै हिँडिराख्नु भएको छ, बिजनेस भइरहेको छ। त्यसले गर्दाखेरि जो कसैले पनि यो बिजनेस चाहिँ गर्न सक्ने भएको हुनाले डिएक्सन अति आवश्यक छ। आज हामीले कुनै एउटा ठेला व्यवस्था sir good morning DXN sir.
हजुर sir, good morning DXN sir, अगाडि बढ्न सक्नुहुन्छ?
Okay, thank you very much sir, thanks again. र आज हेर्नुहोस् त अरू व्यवसाय गर्न कति पैसा खर्च हुन्छ, एउटा ठेला व्यवसाय गर्नु पर्यो भने हामीले कति लाख लाग्छ, कम्तीमा नि 1 लाख त खर्च हुन्छ नि। एउटा ठेला बनाउनलाई कम्तीमा नि 50,000 लाग्छ, अनि मेटेरियल्स गर्नु पर्यो 1 लाख त खर्च हुन्छ नि। तर डिएक्सनको बिजनेस डिएक्सन गर्नलाई सिर्फ 6-7 हजार जति भयो भने हुन्छ। त्यो पनि खोजेर हामीले आफूलाई चाहिने प्रोडक्ट र 1200 पोइन्ट आउँछ हामीलाई, समथिङ 10वटा मात्रै पेस्ट ल्यायो भने 6300मा 10वटा पेस्ट आउँछ, 1200 पोइन्ट आउँछ, त्यहीँबाट बिजनेस हाम्रो सुरु भइसक्छ। एउटा पेस्ट आफूलाई राख्यो, 9वटा पेस्ट आफूले सेल गरेर परिचय गराउन हिँड्यो, त्यहीँबाट हाम्रो स्टार्टिङ हुन्छ बिजनेस। अनि हामी भन्छौँ डिएक्सन गर्न गाह्रो छ, पैसा कसरी गाह्रो? आज प्रत्येक घरमा डिएक्सनको पेस्ट आवश्यक छ, किनकि आज हेर्नुहोस् त डिएक्सनको पेस्ट नाम एक काम अनेक, एउटा फर्स्ट एड किटको रूपमा प्रयोग गर्न सकिन्छ। डिएक्सनको पेस्टले कति प्रभाव पार्छ भन्ने कुरो हामीले धेरै बुझिसकेका छौँ र धेरै बुझाइसकेका छौँ। अनि एउटा कफीले कति काम गर्छ त्यो सबै कुरा हामीले हो। त्यसले गर्दाखेरि एउटा थोरै लगानीमा 1000 लगानी गरेर लाख इन्कम गर्ने बाटो हुन्छ डिएक्सनमा। त्यसले गर्दाखेरि डिएक्सन सबैको लागि हो र त्यसले गर्दा पनि डिएक्सन गर्न अति आवश्यक छ भन्न चाहन्छु। र अर्को आउँछ व्यक्तित्व विकासको लागि पनि डिएक्सन गर्न अति जरुरी छ। अझ हेर्नुहोस् त, हामीले एउटा हाम्रो नेपालको प्राय शिक्षा प्रणाली हेर्ने हो भने बेरोजगार उत्पादन गर्ने एउटा फ्याक्ट्री जस्तो भइरहेको छ। त्यहाँ कुनै किसिमको हामीलाई जीवन जिउने कला सिकाइरहेको छैन। तर डिएक्सनको शिक्षाले एउटा बच्चादेखि वृद्धसम्मलाई सबैलाई जीवन जिउने कला सिकाइरहेको छ। न त हिजोको दिनमा न त हाम्रो बुवा आमाले त्यो सम्बन्धी नलेज भयो, न त स्कुल कलेजमा नै नलेज दिने एउटा बाटो बन्यो। सिर्फ पढ पढ बाबु, पढ्नुपर्छ पढ्नुपर्छ, पढेर जागिर खानुपर्छ, जागिर खाएर भविष्य सुरक्षित गर्नुपर्छ। तर त्यो अवस्था अबको पिरियडमा रहेन र किनभने देखिरहेका छौँ, भइरहेका छौँ। हिजो हाम्रो बुवा समय परिवर्तनसँग जो बहन्छ ऊ रहन्छ, जो समयसँग बहन्न ऊ रहन्न, यो धरतीको नियम हो। हामीले जसरी पनि हामी परिवर्तन हुनैपर्छ। हिजो हाम्रो बुवा बाजेले हलो जोत्थे, आज हामीले हलो जोत्छौँ र खेती किसान गर्छौँ भनेर सम्भव छैन। विभिन्न प्रविधि टेक्नोलोजी प्रयोग गर्नुपर्ने हुन्छ। भने जस्तै हिजो बाटोघाटो सुविधा हेर्नुहोस् त कहाँ पुगेको छ। हामीलाई चाहेर पनि नचाहेर पनि अब हामी परिवर्तन हुनुहुन्छ, तर स्वास्थ्यको विषयमा हामी त्यति सोचिरहेका छैनौँ। र अब हेर्नुहोस् व्यक्तित्व विकास कसरी गराउँछ भन्ने कुरो डिएक्सनले हिजो जुन एउटा स्कुलको शिक्षाले नदिएको जुन डिएक्सनले दिइरहेको छ, व्यक्तित्व विकास कसरी गरिरहेको छ भने पहिला त डिएक्सनले स्वस्थ बनायो, त्यसपछि भनिन्छ डिएक्सनको प्रोडक्ट खाएपछि मान्छे बोल्नु पर्दैन, प्रोडक्ट बोल्छ, मुख बोल्नु पर्दैन, प्रोडक्ट आफै बोल्छ भनेर। त्यसमा कुनै बनावटी कुरा गर्नु पर्दैन। हिजो पढ्दै नपढेका व्यक्तिहरू, हिजो साधारण शिक्षा हासिल गरेका व्यक्तिहरू आज हेर्नुहोस् उहाँहरूको इच्छा शक्ति जुन एउटा डिएक्सनप्रतिको लगाव, डिएक्सनप्रतिको झुकाव र डिएक्सनले दिएको नलेज अनुसार आज हेर्नुहोस्, उदाहरणको लागि ट्रिपल डायमन्ड, अहिले त गोल्ड डायमन्ड हुनुभयो कि दोर्जे लामा सर हुनुहुन्छ, साधारण लेखपढ गर्नुभएको रामबहादुर तामाङ सर हुनुहुन्छ, क्राउन डायमन्ड हुनुहुन्छ। अझ उहाँहरूको उदाहरण हेर्नुहोस् न, ट्रिपल डायमन्ड भक्तबहादुर श्रेष्ठ सर हुनुहुन्छ। भक्तबहादुर श्रेष्ठ सायद उहाँको किडनी फेल नभएको भए उहाँले डिएक्सन गर्नु हुँदैन थियो।
दोर्जे लामा अल्सर नभएको भए डिएक्सन गर्नु हुँदैन थियो। र विश्वको सबभन्दा सर्वोत्कृष्ट कान्छो उमेरको यङ्गेस्ट क्राउन इन्भेस्टर, नेपालको प्रथम क्राउन इन्भेस्टर मिनाराम खड्का सर हुनुहुन्छ। उहाँलाई अल्सर भएको भए उहाँले डिएक्सन सुरु गर्दैन हुनुहुन्थ्यो। आज साँच्चीकै त्यही कम्पनीमा काम गरिरहेको भए अथवा कुनै शिक्षा हासिल गरेर कुनै विश्वविद्यालयमा पढाउने प्रोफेसर हुनुभएको भए, एउटा डक्टरै हुनुभएको भए आज त्यो किसिमको व्यक्तित्व विकास हुन्थ्यो त? आज देश विदेशले उहाँलाई चिन्ने मौका पाउँथ्यो त? पाउँदैन थियो नि त। त्यो केले गर्यो भन्दा त डिएक्सनले गर्यो। उहाँको भनिन्छ जे हुन्छ राम्रैको लागि हुन्छ, जे भइरहेछ राम्रैको लागि भइरहेछ। हो, हरेक मान्छेको जीवनमा कुनै पनि घटना आउनु भनेको भनिन्छ, एउटा दार्शनिकले भन्नुभएको छ, यदि तिमीले खुसी भइरहेका छौ, तिमीलाई चाहना इच्छा पुरा भइरहेको छ भने तिमीले दुःखको परिणाम पाइरहेका छौ, रिजल्ट जुन एउटा पाइरहेका छौ भन्ने भन्नुको छ भने यदि तिम्रो जीवनमा दुःखका दिनहरू आयो भने अब तिमीले केही नयाँ गर्नुपर्छ, नयाँ ढङ्गले सोच्नुपर्छ भनेर चाहिँ बुझ्नु है भनेर भन्नुभएको छ। हो, हामीले अब यदि हाम्रो जीवनमा के छ भने हाम्रो समस्या आउँछ तर समस्यादेखि हामी भाग्ने गर्छौँ, समस्यालाई कसरी निराकरण गर्ने भनेर सोच्नतिर लाग्दैनौँ, समस्यादेखि दूर गएर भाग्ने हाम्रो चलन छ। त्यसैले गर्दाखेरि चाहिँ आज 90% व्यक्ति आफूले पाएको आफ्नो चाहना इच्छा सपनाहरू पुरा गर्न सकेका छैनन्। त्यो कारणले गर्दाखेरि पनि डिएक्सन किन गर्नुपर्छ भन्ने कुराहरू हुन्छ, जुन देखाइसकेको छ एउटा व्यक्तित्व विकास को लागि। आज केही बोल्दै नबोल्ने मान्छे, आज हजुरहरूले डिएक्सनको भिडियो हेर्नुभयो भने 90% व्यक्ति जो चाहिँ यो समाजमा जो दुईटा कुरा बोल्न पनि धक धक मुटु काम्ने व्यक्ति, अरूको के उदाहरण दिउँ? म नै मेरो उदाहरण भन्नुपर्दाखेरि मैले जब ट्राफिकमा पहिलोचोटि इन्चार्ज भएर कृष्णनगरमा बस्दाखेरि मैले ट्राफिक जनचेतनामूलक अवेरनेसको एउटा प्रोग्राम राखेँ। सधैँ कारवाही गर्दा कारवाही गर्दा मान्छे पनि आजित भइसकेका थिए। अब चाहिँ मैले नयाँ ढङ्गले सोचेर आज चाहिँ मिठाई बाँड्ने, पर्चा पम्पलेट गर्ने भनेर कार्यक्रम आयोजना गरेँ। लड्डु किने, जसले गल्ती गर्छन् ती व्यक्तिहरूलाई चाहिँ लड्डु बाँडेर नयाँ ढङ्गले चाहिँ चेतना जगाउने भनेर कार्यक्रम गरेँ। र अनि कार्यक्रम आयोजना त गरेँ, तर त्यो बेलामा मलाई बोल्न एक शब्द पनि आएन। म 5 मिनटसम्म अक्क भएँ। अनि म बोल्न नसकेपछि अनि इन्सपेक्टर साहब सञ्जय रिजाल सर हुनुहुन्थ्यो, उहाँले चाहिँ ट्राफिकको जुन एउटा असाबले एउटा नयाँ ढङ्गले चाहिँ प्रोग्राम गर्नुपर्छ, कार्यक्रम गर्नुपर्छ, मान्छेलाई चेतना जगाउनुपर्छ, सधैँ कारबाही गर्दा मान्छे इरिटेट भए, त्रसित भए, अब चाहिँ यसरी जानुपर्छ है, मान्छेले चेतना एउटा मिठाईद्वारा पनि त गर्न सकिन्छ, फुलद्वारा पनि त, फुलको गुच्छा दिएर पनि त परिवर्तन ल्याउन सकिन्छ भनेर उहाँले कार्यक्रम आयोजना गर्नुभएको हो। तपाईँहरू 3जना चढ्नुहुन्छ, हेलमेट लाउनुहुन्न, गाडीमा झुन्डेर यात्रा गर्नुहुन्छ, आज त्यो दुर्घटना भयो भने त्यो पुलिसलाई पीडा होइन, त्यो पीडा भनेको तपाईँलाई हो। आज हेलमेट नलाएर एक्सिडेन्ट हुँदाखेरि हेर्नुहोस् त, पहिला टाउको बजारिन्छ, टाउको बजारिएपछि कि त माथि नै जान्छ कि त बाँच्यो भने पनि अर्धपिल्टो अथवा सुस्त भएर बाँच्छन्। त्यसले गर्दाखेरि हेलमेट लाउनु जरुरी छ, त्यसको लागि भनेर उहाँले चाहिँ मिठाई बाँड्न लाग्नुभएको, झुन्डेर यात्रा गर्दाखेरि भएको दुर्घटनाहरू न्यूनीकरणको लागि हो भनेर उहाँले त्यो कुराहरू भनिदिनु भएपछि अनि मलाई पनि एकदम साहस आयो र पछि पछिले चाहिँ त्यही कुराहरूलाई कपी गर्दै गएँ। र आज म अलिअलि बोल्दै थिएँ, तर जब डिएक्सनको जुन एउटा प्लेटफर्ममा जोइन भएँ म, आज यसरी अलिक बोल्न सक्ने भएको छु। र जाने नजाने पनि हजुरहरूलाई एउटा केही मेरा भनाइहरू राख्ने एउटा सक्ने भएको छु हो। त्यसले गर्दाखेरि केले बनायो त भन्दा डिएक्सनले बनायो। र हरेक व्यक्तित्व, हिजो खान नजान्ने मान्छे, हिजो लाउन नजान्ने मान्छे, हिजो बोल्न नजान्ने मान्छे, हिजो समाजमा को हो भनेर नचिन्ने मान्छे, तर आज डिएक्सनको यात्राले संसारलाई चिनिने, देखिने, बुझिने बनाएको छ। त्यो केले बनायो भन्दा डिएक्सनले बनायो हो। त्यसको कारण व्यक्तित्व विकासको लागि पनि डिएक्सन गर्न अति आवश्यक छ। अब आउँछ देश विदेश पहिचानमा पहिचान बनाउनको लागि जुन यो चाहिँ व्यक्तित्व विकाससँगै जोडिएको छ। देश विदेशमा पहिचान कसरी भनेर त अब आज तपाईँ हामी हिजोको एउटा चिन्दै नचिनिने व्यक्ति आज डिएक्सनको यात्राले चिनिने भएपछि त देश विदेशमा पहिचान त बन्यो नि हो। त्यसको लागि पनि डिएक्सन गर्न अति जरुरी छ। र फ्रीमा देश विदेश भ्रमणको गर्नको लागि आज हेर्नुहोस् त, कुनै पनि सङ्घ संस्थामा कार्यरत व्यक्ति इन्चार्ज भनौँ, चाहे सरकारीमा भनौँ चाहे प्राइभेटमा भनौँ, उहाँहरूलाई देश विदेश भ्रमण गर्नको लागि पहिला त समय जुटाउन गाह्रो छ, दोस्रो कुरो आर्थिक अवस्था जुटाउन गाह्रो पर्छ। बल्ल बल्ल जुटा, यो दुईटा कम्बाइन गरेर जुटा पनि तर इन्कम आइरहेको हुन्न।
अनि कतिपय बेलामा मन खिन्न बनाउनु पर्ने हुन्छ। तर डिएक्सनमा एउटा टार्गेट मिट गरिसकेपछि फेरिमा देश विदेश भ्रमण गर्न पाइन्छ, जबकि त्यति बेला पनि इन्कम चाहिँ भइरहेको हुन्छ, फलो भइरहेको हुन्छ। हो, त्यसले गर्दाखेरि पनि डिएक्सन गर्न अति आवश्यक छ। र अर्को आउँछ भविष्यमा पुस्तौँ पुस्ता हस्तान्तरण। आफूलाई त भयो भयो, तर आफ्नो बालबच्चा, आफ्नो जेनेरेसनलाई पनि एउटा इकोनोमिक आय स्रोत आइरहने, क्यास फलो भइरहने बाटो बनाउनको लागि पनि त डिएक्सन गर्न अति जरुरी छ, आवश्यक छ। मेरो उदाहरण दिँदा, मेरो इक्जाम्पल दिँदाखेरि म एउटा पेन्सनर हुँ, मेरो 16,252 पेन्सन आउँछ, तर त्यो के भन्छ, त्यसले आजको परिस्थितिमा खर्च चलाउन पनि गाह्रो छ भने जेनतेन त चल्ला, त्यो चलाउन सकिन्छ। र मेरो म्याडमको, मेरो अनुपस्थिति मेरो म्याडमलाई हुन्छ, तर मेरो म्याडम पनि नरहेपछि के हुन्छ त, त्यो मेरो छोरामा जाँदैन, सर्दैन, रोकिन्छ। तर डिएक्सनको सिस्टम अनुसार के छ भन्दा त्यो मेरो म्याडम, मेरो बाबु, मेरो म्याडम हुँदा मेरो बाबुमा पनि त सर्न सक्छ, जुन एउटा सिस्टम छ, त्यो सिस्टम देखाइरहेको छ। हो, त्यसले गर्दाखेरि पनि हामीलाई डिएक्सन गर्न अति जरुरी छ। जबकि अन्य सेक्टरमा हेर्नुहोस्, अघि नै मैले भनिसकेँ, डक्टरको छोरो डक्टर हुन्न, पाइलटको छोरो पाइलट हुन्न, वकिलको छोरो वकिल हुन्न, सचिवको छोरो सचिव हुन्न। त्यहाँ किन भएन त भन्दा त्यहाँ सिस्टम छैन, सिस्टम नभएको कारणले गर्दाखेरि हो नि। र अब डिएक्सनमा के छ त भन्दा आफ्नो अनुसार आफ्नो टिम भनिरहेको हुन्छ, टिमले काम गरिरहेको हुन्छ, जुन आफ्नो टिमवर्क हो यो। अनि टिमले काम गर्दै गर्दा के हुन्छ त, प्रमोसन त भइरहेको हुन्छ। हिजो 10,000 बुझ्ने मान्छे टिमले काम गर्दै गर्दाखेरि अघिल्लो महिनामा 20,000 बुझ्ने पनि हुन्छ, तेस्रो महिनामा 50,000 पनि बुझ्नुहुन्छ। त्यो के छ भन्दा टिमवर्कले गरेको काम हो। फेरि हिजोको आज म अब डायमन्ड छु, भोलि म बित होला, म नरहौँला, तर मेरो टिम त बढिरहेको हुन्छ नि। अनि के हुन्छ त, सिधै डायमन्ड चाहिँ मेरो उसमा हुन्छ। मेरो टिमले गर्दै जाँदा भोलि काम गर्दै जाँदा क्या अगाडि बढ्दै जाँदा भोलि मेरो म्याडम त डबल डायमन्ड बन्न सक्छ, डबल डायमन्ड बनिन्, मेरो म्याडम रहेनन्, तर त्यो पोस्ट केमा जाने भयो त, छोरोमा जाने भयो। अनि छोरोले पनि त काम गर्छ, त्यहाँ त टिमले गरिरहेको हुन्छ, छोरोले पनि गरिरहेको हुन्छ। हो, अब हेर्नुहोस् त त्यहाँ के भयो त, एउटा क्यास आउने बाटो भइराख्यो, निरन्तर क्यास फलो भइराख्यो। मान्छेले किनभने खान छोड्दैन, नुहाउन छोड्दैन, लाउन छोड्दैन, दाँत माझ्न छोड्दैन। हो, त्यसले गर्दाखेरि आफ्नो सुनिश्चित भविष्य, आफ्नो तथा आफ्नो सन्तानको सुनिश्चित भविष्यको लागि पनि डिएक्सन गर्न अति जरुरी छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, सम्पूर्ण आज जति पनि यस संसारमा रहेका छन् उहाँहरूको लागि डिएक्सन गर्न सबैको लागि बहसको कुरो छैन, तर डिएक्सन बुझ्न र खानको लागि चाहिँ सबैलाई जरुरी भइसकेको छ। आज जरुरत सबैको लागि छ, आज बुझ्नु भएको छैन, बुझाउन सकिएको छैन, तर बुझाउन जरुरी छ, बुझाउन आवश्यक छ। भोलि मजबुरी पर्छ, किनकि भोलिमा मजबुरीमा आउने वातावरण बनाउनुहुन्न, जरुरत नै त्यो हामीले शिक्षा दिनुपर्छ, जरुरत हुँदै प्रत्येक घरमा पुर्याउन आवश्यक छ। मैले डाक्टर सबेरा सरको एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले तपाईँ एमबिबिएस गरेको डक्टर, हस्पिटलको एउटा प्रतिष्ठित डक्टर, तपाईँ किन डिएक्सनमा आउनुभयो, डिएक्सनमा आउनुको मुख्य कारण के हो भनेर उहाँलाई सोध्नुभएको थियो। उहाँले भन्नुभएको थियो कि म प्रत्येक नागरिकलाई दोस्रो र तेस्रो फ्रेजमा जान दिन चाहन्न, म पहिलो फ्रेजमै रोक्न चाहन्छु भन्नुभएको थियो। पहिलो फ्रेज के दोस्रो तेस्रो फ्रेज भनेको, दोस्रो फ्रेज भनेको हस्पिटल, तेस्रो फ्रेज भनेको मृत्युवरण हो र पहिलो फ्रेज भनेको रोग लाग्न नदिने नै हो। आज तपाईँ हाम्रो प्रत्येकको कर्तव्य के भइसकेको छ भने स्वस्थ समाज, पहिला आफू स्वस्थ बनाऊ अनि घर परिवार अनि समाज स्वस्थ राखौँ। त्यो हाम्रो तपाईँ हाम्रो सबैको जिम्मेवारी हो। त्यसले गर्दाखेरि आफ्नो जिम्मेवारी के हो भन्ने कुरा तपाईँ हामीले बुझ्न अति आवश्यक छ, जरुरी छ। यही कुराहरू हामीले अगाडि बढाउने हो, लाने हो, गाउँ समाज प्रत्येक घर घरमा पुर्याउने हो। डिएक्सन गर्न अहिले मैले भनिसकेँ, सबैले डिएक्सन गर्न सक्दैनन्, तर डिएक्सन खान सबैले सक्छन्, प्रयोग गर्न सबैले सक्छन्।
पैसाको लागि विभिन्न व्यवसायहरू अपनाउन सकिन्छ। मान्छेले पैसाको लागि विष बेचेका छन्, तर हामीले अमृत खानको लागि, अमृत बेच्नको लागि सिफारिस रिकमेन्ड गरिरहेका छौँ। काम सबै के उयो नै हो भन्न सकिँदैन, मिल्दैन, किनकि विष बेच्नु र अमृत बेच्नुमा आकाश जमिनको फरक पर्छ। यहाँ रोजीरोटी खोज्न एउटाको रोजीरोटी नखोसिकन अर्कोलाई त्यो ठाउँमा पुर्याउन सकिन्न, तर डिएक्सनमा एउटाको हात नतानिकन उसलाई त्यो ठाउँमा नपुर्याइकन अर्को हात तानिन, प्रत्येकलाई चाहिँ हात समातेर तान्ने चलन छ। जबकि एउटालाई नतानिकन आफ्नो व्यक्तित्व विकास हुन्न, आफ्नो व्यक्तित्व विकास हुन्न। त्यसैले गर्दाखेरि डिएक्सन सबैको लागि अति जरुरी भइसकेको छ। हामीले कुनै पनि नागरिकलाई मजबुरीमा आउन दिनु भएन, हामी जरुरत छँदै आवश्यकताहरू पुरा गर्न जानुपर्छ। र डिएक्सन एउटा सोलुसन हो, आर्थिक सोलुसन, के आर्थिक प्रब्लमको सोलुसन, अनि स्वास्थ्य प्रब्लमको सोलुसन, मानसिक प्रब्लमको सोलुसन र सामाजिक प्रब्लमको सोलुसन हो। यो सबैको सोलुसन चाहिँ डिएक्सन हो। किनकि डिएक्सन गर्ने मान्छे, डिएक्सनको खाने मान्छे आज तपाईँ हामीले देखिरहेका छौँ, उहाँको पर्सनालिटी, उहाँको एउटा बडी मेन्टेन्स के छ कस्तो छ तपाईँ हामी सबैले देखिरहेका छौँ र त्यो एउटा इक्जाम्पल बनिसकेको छ। हामीले कसैको उदाहरण दिनु पर्दैन। हाम्रै अग्रजहरू डिएक्सनमा जो फाइनेन्सियल फ्रिडम भएर हिँडिरहेको छ, देश विदेश घुमिराख्नु भएको छ, अहिलेको उसमा youngest crown investor Minaram Khadka sir हुनुहुन्छ, भानुभक्त धमला सर हुनुहुन्छ, पूर्णबहादुर सुनार सर हुनुहुन्छ, सावित्री सुनार म्याडम हुनुहुन्छ, विभिन्न सर जस्तै अशोक कुमार गिरी सर हुनुहुन्छ। आज जति पनि छन् ती सबै हजारौँ व्यक्तिहरू चाहिँ फाइनेन्सियल फ्रिडम भइसक्नु भएको छ। हो, ती व्यक्तिहरूको नाम दिँदा पनि हामीले काफी हुन्छौँ। त्यसैले गर्दाखेरि डिएक्सन गर्न आज प्रत्येकको आवश्यकता भएको छ भन्दा त्यसैले यति भन्दै म आफ्नो भनाइहरू चाहिँ यहीँ बिदा हुन चाहन्छु। आफ्नो अमूल्य समय प्रदान गरेर दिएर जति पनि आज उपस्थित हुनुभयो, दिनुभयो, सुनिदिनु भयो, सम्पूर्णको लागि फेरि पनि हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन।